नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। र साथीहरू, तपाई युट्युबमा भिडियोहरू बनाउनुहुन्छ र तपाई आफ्नो भिडियोको लागि राम्रो भन्दा राम्रो थम्बनेल बनाउन चाहनुहुन्छ, आफ्नै मोबाइलबाट एचडी क्वालिटीमा थम्बनेलहरू बनाउन चाहनुहुन्छ भने आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म यो भिडियो मार्फत रहेर सिकाउने छु कि तपाईले युट्युबमा भिडियोहरू बनाउनुहुन्छ भने तपाईले आफ्नो भिडियोको लागि राम्रो भन्दा राम्रो थम्बनेल एचडी क्वालिटीमा थम्बनेल कसरी बनाउन सक्नुहुन्छ, त्यो पनि आफ्नै मोबाइलबाट कसरी गर्न सक्नुहुन्छ, म सम्पूर्ण कुरा अगाडि भिडियोमा सिकाउने छु। भिडियो स्टार्ट गर्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट साथीहरू, तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ, अझै पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यो मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दा यस्तै प्रकारका जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। र साथीहरू, तपाई युट्युबमा भिडियोहरू बनाउनुहुन्छ र तपाई आफ्नो भिडियोको लागि राम्रोसँग एचडी क्वालिटीमा थम्बनेल बनाउन चाहनुहुन्छ भने तपाई आफ्नो मोबाइलमा रहेको प्ले स्टोरलाई ओपन गर्नुहोला र प्ले स्टोरलाई ओपन गरिसकेपछि साथीहरू तपाई यहाँबाट पिक्सल ल्याब लेखेर यहाँबाट सर्च गर्नुहोला। र साथीहरू, तपाई यो साइडमा देख्न सक्नुहुन्छ पिक्सल ल्याब एप्लिकेसन रहेको छ र तपाई यसलाई यहाँबाट इन्स्टल गर्नुहोला। र यहाँबाट अहिले मेरो अपडेट आएको छ र म अहिले अपडेट गर्दैन यहाँबाट। र तपाईको यहाँबाट अपडेट आएको छ भने तपाई यहाँबाट अपडेट गर्नुहोला र तपाई यो पिक्सल ल्याब एप्लिकेसनलाई यहाँबाट इन्स्टल गर्नुहोला। र साथीहरू, यो पिक्सल ल्याब एप यति धेरै पपुलर भएको छ कि यो पिक्सल ल्याब एपबाट धेरैभन्दा धेरै युट्युबरहरूले यो पिक्सल ल्याबबाटै आफ्ना थम्बनेलहरू बनाउने गर्छन्। जस्तै म्युजिकहरूको लागि पनि यही पिक्सल ल्याब एप्लिकेसनबाट थम्बनेल बनाउने गर्छन्, सिरियल भिडियोको लागि पनि यही पिक्सल ल्याबबाट थम्बनेल बनाउने गर्छन्, कमेडी भिडियोको लागि पनि यही पिक्सल ल्याबबाट थम्बनेलहरू बनाउने गर्छन्। र धेरैजसो क्रिएटरहरूले यही पिक्सल ल्याब एप्लिकेसनलाई युज गरेर आफ्नो भिडियोको लागि एचडी क्वालिटीमा थम्बनेल बनाइरहेका हुन्छन्। र तपाई यहाँबाट इन्स्टल गरेर ओपन गर्नुहोला। र मैले यहाँबाट अलरेडी इन्स्टल गरिसकेको छु र म तपाईलाई यहाँबाट ओपन गरेर देखाउनेछु। र साथीहरू, तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र सबैभन्दा पहिले तपाई यहाँबाट केही नगरिकन तपाई यो थ्री डट यसमा क्लिक गर्नुहोला। र तपाईले यो थ्री डटमा क्लिक गरिसकेपछि तपाई यो इमेज साइजमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि तपाई यो कस्टममा क्लिक गर्नुहोला। र तपाईले यो कस्टममा क्लिक गरिसकेपछि तपाई यो युट्युब थम्बनेललाई यहाँबाट सेलेक्ट गर्नुहोला। र साथीहरू, यति गरिसकेपछि तपाई यसलाई यहाँबाट ओकेमा क्लिक गर्नुहोला। र यति गरिसकेपछि साथीहरू, फेरि तपाई यो प्लसको आइकनमा क्लिक गर्नुहोला र तपाईले यसमा क्लिक गरिसकेपछि तपाई यसमा क्लिक गर्नुहोला, सबसम्म क्लिक गर्नुहोला। र तपाईले यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाईले यहाँबाट आफ्नो थम्बनेलको लागि ब्याकग्राउन्ड इमेज ल्याउनु पर्ने हुन्छ र तपाई यहाँबाट कुनै पनि कलरको तपाई यहाँबाट एउटा लिनुहोला, जहाँसम्म तपाई यहाँबाट कालो कलरको लिनुहोला। यदि तपाईले यहाँबाट ब्ल्याक कलरको एड गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले राम्रोसँग आफ्नो थम्बनेललाई बनाउन सक्नुहुन्छ, तपाई व्हाइट पनि लिन सक्नुहुन्छ। र म तपाईलाई यहाँबाट ब्ल्याक ल्याएर देखाउँछु र तपाई यसलाई यहाँबाट टिक गर्नुहोला। र साथीहरू, यति गरिसकेपछि फेरि तपाईले आफ्नो थम्बनेललाई एचडी क्वालिटीमा बनाउनको लागि तपाईले आफ्नो थम्बनेलको ब्याकग्राउन्ड कलर पनि लिनुपर्ने हुन्छ र त्यसको लागि तपाई यहाँबाट ब्याक जानुहोला र तपाई गुगल क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। र साथीहरू, तपाईले यो गुगल क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि तपाई यहाँबाट सर्च गर्नुहोला, ब्याकग्राउन्ड लाइट PNG HD 4K लेखेर तपाई यहाँबाट सर्च गर्नुहोला। र तपाई यहाँबाट यस्तो प्रकारको PNG हरू पाउन सक्नुहुन्छ र तपाई यहाँबाट यसरी माथि गर्नुहोला। र साथीहरू, तपाई यहाँबाट ब्याकग्राउन्ड व्हाइट भएको PNG लाई तपाई यहाँबाट डाउनलोड गर्नुहोला। जस्तै तपाई यहाँ देख्न सक्नुहुन्छ यो साइडमा रहेको छ। तपाई यस्तै प्रकारका PNG हरू तपाई यहाँबाट डाउनलोड गर्नुहोला। यसले गर्दा तपाईको थम्बनेल बनाउँदा तपाईलाई धेरै सजिलो हुनेछ र तपाई यसको ब्याकग्राउन्ड व्हाइट भएको PNG लाई तपाई यहाँबाट डाउनलोड गर्नुहोला। र मैले यहाँबाट अलरेडी डाउनलोड गरिसकेको छु र तपाई फेरि पिक्सल ल्याबमा जानुहोला र पिक्सल ल्याबमा गइसकेपछि साथीहरू फेरि तपाई यो प्लसको आइकनमा क्लिक गरेर तपाई यो फ्रम ग्यालरीमा क्लिक गर्नुहोला र अहिले डाउनलोड गर्नुभएको PNG लाई तपाई यहाँबाट एड गर्नुहोला। र एड गरिसकेपछि यसलाई तपाई यहाँबाट टिकमा क्लिक गर्नुहोला। र यति गरिसकेपछि साथीहरू फेरि तपाई यसको कलर मन पर्दैन भने तपाई यहाँबाट यो कलरमा क्लिक गरेर पनि तपाई यसको कलर यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। जस्तै तपाई यहाँ देख्न सक्नुहुन्छ तपाई यहाँबाट जुनसुकै कलर पनि एड गर्न सक्नुहुन्छ। यहाँबाट व्हाइट रेड तपाई यहाँबाट आफ्नो थम्बनेलमा राम्रोसँग मिल्ने कलर तपाई यहाँबाट एड गर्नुहोला। जस्तै म तपाईलाई यहाँबाट रातो कलर नै एड गरेर देखाउँछु र तपाई यहाँ देख्न सक्नुहुन्छ मैले यहाँबाट रातो कलर एड गरिसकेको छु। र तपाईले यति गरिसकेपछि तपाई यसलाई यहाँबाट बिचमा पनि राख्न सक्नुहुन्छ, तपाई यो सेन्टरमा राख्नुहोला यसरी। र फेरि यसलाई तपाई यहाँबाट कपीमा क्लिक गरेर फेरि तपाई तल साइडमा पनि राख्नुहोला। यति गरिसकेपछि फेरि तपाई कपी गरेर आफ्नो फोटोको ब्याकग्राउन्डमा पनि राख्नुहोला र यसको कलर तपाई यहाँबाट चेन्ज पनि गर्न सक्नुहुन्छ। र म यहाँबाट यति गरेर देखाउँछु। र यति गरिसकेपछि साथीहरू फेरि तपाईले यहाँबाट आफ्नो थम्बनेलहरूमा केही कुरा लेख्नु पर्ने हुन्छ र तपाई यसमा क्लिक गरेर तपाई यहाँबाट आफ्नो थम्बनेलको लागि केही कुरा लेख्नुहोला। जस्तै अहिले म मोबाइलबाट युट्युबको लागि थम्बनेल कसरी बनाउने भनेर म यो थम्बनेल बनाउन गइरहेको छु र म यहाँबाट मोबाइलबाट लेख्छु पहिले। र साथीहरू तपाई यहाँ देख्न सक्नुहुन्छ मैले यहाँबाट मोबाइलबाट लेखिसकेको छु भने तपाई यहाँबाट आफ्नो थम्बनेलको लागि कुनै पनि कुरा लेख्नुहोला। र यति गरिसकेपछि साथीहरू फेरि तपाई यो कलरमा क्लिक गर्नुहोला र तपाई आफ्नो थम्बनेलको लेखेको कुरामा तपाई कस्तो कलर एड गर्न चाहनुहुन्छ तपाई यहाँबाट एउटा कलरलाई एड गर्नुहोला। र मैले यहाँबाट एउटा कलर एड गरिसकेको छु। र यति गरिसकेपछि फेरि तपाई यो फन्टमा क्लिक गर्नुहोला र तपाईले यो फन्टमा क्लिक गरिसकेपछि साथीहरू तपाई यहाँबाट जुनसुकै फन्ट पनि तपाई आफ्नो फन्ट एड गर्न सक्नुहुन्छ। र मैले यहाँबाट अलरेडी डाउनलोड गरेको छु र मैले यो डाउनलोड गरेको फन्ट यहाँबाट एड गर्छु र तपाई यहाँबाट आफ्नो फन्टलाई एड गरिसकेपछि ओके गर्नुहोला। र साथीहरू तपाई यहाँ देख्न सक्नुहुन्छ मैले मोबाइलबाट लेखेको छु र म यहाँबाट फेरि थम्बनेल लेख्छु र तपाई यहाँ देख्न सक्नुहुन्छ फेरि तपाई यो प्लसको आइकनमा क्लिक गरेर तपाई यहाँबाट फेरि अर्को कुरा लेख्नुहोला। तपाई के लेख्न चाहनुहुन्छ तपाई यहाँबाट लेख्नुहोला र म यहाँबाट लेख्छु थम्बनेल लेख्छु। र साथीहरू मैले यहाँबाट थम्बनेल लेखिसकेको छु र तपाई ओके गर्नुहोला। र यति गरिसकेपछि फेरि तपाई यसलाई पनि यहाँबाट यसरी जुम गरेर तपाई यहाँबाट ठुलो बनाउनु होला। र यति गरिसकेपछि फेरि तपाई यसको कलर पनि चेन्ज गर्नुहोला तपाई यहाँबाट र तपाईले यति गरिसकेपछि साथीहरू फेरि तपाई यो फन्टमा क्लिक गर्नुहोला र तपाईले यो फन्टमा क्लिक गरिसकेपछि तपाई यहाँबाट आफूलाई मनपर्ने फन्ट तपाई यहाँबाट एड गर्नुहोला। र मैले यहाँबाट फन्ट एड गरिसकेको छु र यति गरिसकेपछि फेरि तपाई यहाँबाट यो साइडमा देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड लेखेको छ र तपाई यो टीमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि तपाई यो अप्सनलाई यहाँबाट इनेबल गर्नुहुन्छ भने तपाई यहाँबाट यो लेखेको कुराको ब्याकग्राउन्ड कलर पनि यहाँबाट यसरी चेन्ज गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि फेरि तपाई यो लास्टमा जानुहोला र साथीहरू तपाई यहाँ देख्न सक्नुहुन्छ तपाई यो लास्टमा गएर तपाई यसलाई यहाँबाट यसरी गर्नुहुन्छ भने तपाईको थम्बनेल अझै राम्रो देखिनेछ। र तपाईले यति गरिसकेपछि तपाई यहाँ देख्न सक्नुहुन्छ साथीहरू मैले मेरो यो भिडियोको लागि मैले थम्बनेल बनाइरहेको छु मोबाइलबाट थम्बनेल अब मैले कसरी बनाउने भनेर लेख्नुपर्ने हुन्छ। र फेरि तपाई यही कुरालाई तपाई यहाँबाट कपी गरेर पनि फेरिबाट लेख्न सक्नुहुन्छ। म कसरी बनाउने लेख्छु अब। र साथीहरू तपाई यहाँ देख्न सक्नुहुन्छ मैले कसरी बनाउने भनेर मैले यहाँबाट लेखिसकेको छु। र यति गरिसकेपछि साथीहरू तपाई यसलाई यहाँबाट अलि सानो पनि गर्न सक्नुहुन्छ। र साथीहरू तपाईले यति गरिसकेपछि तपाई यहाँबाट आफूले लेखेको कुरालाई अलि सानो गर्नुहोला, यहाँबाट धेरै ठुलो भएको छ र तपाई अलि यहाँबाट सानो गर्नुहोला। र यति गरिसकेपछि फेरि तपाई यो प्लसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि तपाई यो फ्रम ग्यालरीमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि तपाई आफ्नो थम्बनेलमा कुन कुन फोटोहरू एड गर्न चाहनुहुन्छ तपाई आफ्नो एउटा फोटोलाई एड गर्नुहोला। र म यहाँबाट मेरो एउटा फोटोलाई एड गर्छु। र साथीहरू तपाई यहाँ देख्न सक्नुहुन्छ मैले यहाँबाट मेरो एउटा फोटो एड गरिसकेको छु र तपाईले आफ्नो फोटोको ब्याकग्राउन्ड रिमुभ गरेर मात्र तपाई यहाँबाट एड गर्नुहोला। र तपाईलाई आफ्नो फोटोको ब्याकग्राउन्ड रिमुभ गर्न आउँदैन भने तपाई यो भिडियोको कमेन्ट बक्समा गएर पनि सोध्न सक्नुहुन्छ, म अर्को भिडियो बनाएर सिकाउने छु तपाईलाई तपाईले आफ्नो फोटोको ब्याकग्राउन्ड कसरी रिमुभ गर्न सक्नुहुन्छ भनेर। र साथीहरू तपाई यहाँ देख्न सक्नुहुन्छ मैले यहाँबाट मेरो फोटोको ब्याकग्राउन्ड रिमुभ गरेर मैले यहाँबाट एड गरिसकेको छु। र तपाईले यति गरिसकेपछि फेरि तपाई आफ्नो थम्बनेलमा केही कुरा एड गर्न चाहनुहुन्छ भने फेरि तपाई यो प्लसमा गएर फ्रम ग्यालरीमा क्लिक गरेर तपाई यहाँबाट आफ्नो कुनै पनि अर्को फोटोहरूलाई तपाई यहाँबाट एड गर्न सक्नुहुन्छ। र म तपाईलाई यहाँबाट एउटा कुरा एड गरेर देखाउँछु र तपाई यहाँ देख्न सक्नुहुन्छ मैले पहिले यो थम्बनेल एड गर्छु यहाँबाट र तपाई यहाँ देख्न सक्नुहुन्छ। र तपाईले यहाँबाट यसलाई यहाँबाट एड गरिसकेपछि टिक गर्नुहोला। र मैले साथीहरू तपाईलाई थम्बनेल कसरी बनाउने भनेर भिडियो बनाएर सिकाइरहेको छु भने मैले यहाँबाट यही भिडियोको थम्बनेल बनाएर तपाईलाई देखाइरहेको छु। मैले यो भिडियोको थम्बनेल कसरी बनाएको थिएँ तपाई यहाँबाट यसरी हेर्नुहोला। र यति गरिसकेपछि फेरि म यो प्लसको आइकनमा क्लिक गर्छु र यो फ्रम ग्यालरीमा क्लिक गरेर म यहाँबाट फेरिबाट अर्को फोटोलाई यहाँबाट एड गर्छु। र साथीहरू तपाईले यहाँबाट आफ्नो थम्बनेलमा जुनसुकै फोटो पनि यहाँबाट एड गर्न सक्नुहुन्छ। तपाई जति चाहिन्छ जे चाहिन्छ तपाई यही तरिकाले यहाँबाट यसरी एड गर्नुहोला। र फेरि यसको ब्याकग्राउन्डलाई तपाई राउन्ड लगाउनको लागि तपाई यसमा क्लिक गर्नुहोला र यो अप्सनलाई यहाँबाट इनेबल गर्नुहोला। र यति गरिसकेपछि तपाई यहाँबाट आफ्नो फोटोको ब्याकग्राउन्ड पनि यसरी गर्न सक्नुहुन्छ। र तपाई फेरि देख्न सक्नुहुन्छ म यो फोटोको यहाँबाट पनि यसरी गर्न सक्छु र तपाई आफ्नो फोटोको पछाडिपट्टि यस्तो गर्न सक्नुहुन्छ। र तपाई यहाँबाट गर्न चाहनुहुन्छ भने तपाई यहाँबाट जुनसुकै कलर पनि एड गर्न सक्नुहुन्छ। र म यहाँबाट अहिले यो कुनै पनि कलर एड गर्दैन। र साथीहरू यति गरिसकेपछि साथीहरू तपाई यहाँ देख्न सक्नुहुन्छ अहिले यो थम्बनेल एकदम राम्रो देखिरहेको छ। र तपाई यही तरिकाले आफ्नो मोबाइलमा सजिलैसँगले HD क्वालिटीमा आफ्नो मोबाइलबाटै आफ्नो भिडियोहरूको लागि थम्बनेल बनाउन सक्नुहुन्छ। र साथीहरू तपाई यहाँबाट आफूले कस्तो प्रकारको भिडियो बनाइरहनु भएको छ तपाईले त्यही तरिकाले तपाई यहाँबाट लेखेर तपाई यही तरिकाले आफ्नो मोबाइलबाट एचडी क्वालिटीमा थम्बनेलहरू बनाउन सक्नुहुन्छ। र यति बनाइसकेपछि साथीहरू फेरि तपाई यो थ्री डटमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि तपाई यो एक्सपोर्ट इमेजमा क्लिक गर्नुहोला र यति गरिसकेपछि तपाई यो सेभ टु ग्यालरीमा क्लिक गर्नुहोला। र साथीहरू यति गरिसकेपछि तपाईको थम्बनेल सेभ हुनेछ तपाईको ग्यालरीमा र पछि तपाई आफ्नो युट्युबमा गएर सजिलैसँगले आफ्नो भिडियोहरूमा थम्बनेलहरू लगाउन सक्नुहुन्छ। र साथीहरू आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गरिदिनु होला। भिडियोमा केही नबुझेका कुरा छन् भने कृपया यो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र अब म एक नयाँ टपिकको साथ एक अर्को भिडियोमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।